इन्चार्ज हुन्छ उहाँ चाहिँ, तर विशेष मोर अफ अ टेक्निकल सेक्टरमा हुन्छ, प्रोजेक्ट सेक्टरको कामको सेक्टरमा हुन्छ। उहाँ चाहिँ अहिले हाम्रो अस्ति हामीसँग जानुहुने हाम्रो स्ट्रक्चरल इन्जिनियर डम्बर ज्यूलाई चाहिँ रिक्वेस्ट गरिरहेको छौँ। उहाँ चाहिँ जाने म्यानेजरले खटाउनुहुन्छ, सबै खटाउनेदेखि लिएर कसलाई कता खटाउने, फिल्ड म्यानेजरको रोलमा कमी कमजोरी भयो भने फेरि श्रमदाताहरूको गुनासो धेरै सुनिन्छ, धेरै नेगेटिभ फिडब्याकहरू आउनु।
लेफ्ट र राइट ब्याङ्कको कस्तो खालको छ भूगोल, जियोमोर्फोलोजी कस्तो खालको छ, कता चाहिँ हाम्रो हाल्दाखेरि जिप दह्रो हुन्छ, वारी र पारी अलिकति उतापट्टि पहिरो लडेको छ, अनि तल गएर त्यो पहिरो इन्डिङ भएर जुन रक फर्मेसन हो दुइटैपट्टि थामिएको छ, अनि both side right bank.
Twin free Nepal भन्ने पहिला नेपाल सरकारले एनाउन्स गर्नुभएको रहेछ 2015मा होला सायद, होइन, गर्नुभएको रहेछ। र अब एउटा झोलुङ्गे पुल बन्नु चाहिँ 3 महिना लाग्दो रहेछ होइन, एभरेजमा 3 महिना, 4 महिना, 5 महिना। र अब 2015देखि अहिले आउँदा कति भयो, झन्डै 11 वर्ष भयो है। नेपालभरि छरिनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ इन्फर्मेसन दिएको, ताकि भोलिको दिनमा गएर प्रोजेक्ट म्यानेजमेन्ट र प्रोजेक्ट टिममा चाहिँ धरानकै मात्र हुँदाखेरि चाहिँ फेरि यसले ठुलो एउटा समस्या पैदा गर्न सक्छ होइन। त्यसले गर्दा यो भनेको चाहिँ फेरि हाम्रो श्रमदाताहरूबाटै, हाम्रो कति मेम्बरहरूबाट अथवा अरूबाट पनि हाम्रो आउने दिनहरूमा गर्ने कामहरूमा कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, कसरी सेटअप गर्न सकिन्छ भन्ने कुरामा चाहिँ आज मैले सेयर गरेको हो। र यो चाहिँ तपाईँको कुनै पनि एउटा के अरे फिक्स कुनै पनि एउटा डिजाइन होइन, यो मैले अहिले हाम्रो काम अनुसारको लागि आफैले क्रिएट गरेको डिजाइन हो होइन। त्यसले गर्दा अब कतिजना म्यानेजमेन्ट पढ्नु हुनेहरूले चाहिँ फेरि यो उल्टो देख्नु सक्ला होइन। त्यसमा चाहिँ अहिलेदेखि नै हजुरहरूलाई सानो अवेरनेस गरेको। र बेसिकली अब यो कुरा जानुभन्दा अगाडि एउटा कुरा तपाईँहरूलाई अब शुभ समाचार पनि एनाउन्स गर्छु। अध्यक्षज्यूसँग अघि बिहान छोटो वार्ता भयो, कुरा भयो र हामीले चाहिँ पुल बनाउने भयौँ होइन। र पुल चाहिँ पहिलोपल्ट हामी काठा दुम्लिङको पट्टि यता हाम्रै नेपालभित्रैपट्टि चाहिँ काम सुरु गर्ने भयौँ है। यो चाहिँ मैले अहिले अफिसियली एनाउन्स गर्दै हजुरहरूलाई। त्यसपछि त्यो काम गर्दा गर्दै हामीले तल्लो महाकालीको लागि पनि डकुमेन्टेसनहरू, त्यसलाई चाहिने पर्ने कुराहरू के कसो कुराको काम पनि त्यसको चाहिँ बिस्तारै सुरु गर्छौँ। ल, यो चाहिँ एउटा अफिसियल एनाउन्समेन्ट र गुड न्युज। र अब यसको लगतै तपाईँको हाम्रो डिपिआर हिजोदेखि सुरु भइरहेछ। प्रिटी मच भरे बेलुका न त भोलि बिहानसम्म चाहिँ एउटा एस्टिमेटेड डिपिआर आएपछि चाहिँ हामी अब त्यहाँ कसरी तयार हुने, डेटहरू मोटामोटी कहिले जाने, फर्स्ट ग्रुप त्यस्तोहरूको कुरा पनि आउँछ। र अर्को कुरा चाहिँ मेटेरियलको लागि पनि आज बिहानदेखि नै सुरु भइसक्यो। कतिले सुन्नुभएको होला, मेन केबलहरू तपाईँको नेपाल सरकारबाट पाउने यस्तो यस्तो के के सुन्नुभएको होला। यो सबै कुराको रिसर्च र यो सबै कुरा कहाँ कहाँ पाउँछ, कति पर्छ भन्ने कुराको काम पनि आज बिहानबाट सुरु भइसकेको छ है। त्यसले गर्दा त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। र अब हामी त्यसको लागि पनि फेरि तयारी गर्छौँ, कहिले जाने के जाने भन्ने बारेमा है। र लोकेसन फिक्स भइसकेको कारणले गर्दाखेरि ल अब हामीले अहिलेसम्म एज अ श्रमदानबाट सानो सानो काम गर्दै आएको छौँ, ठुलो कामहरू खासै गर्नु पाइएको छैन। र यो लार्जर स्केलको कामहरू र लङ्गर दिनको कामहरूको प्रोजेक्टलाई चाहिँ कसरी गर्ने, हामी अहिले कसरी गर्छौँ भन्ने कुरामा चाहिँ एउटा छोटो इन्फर्मेसन दिन चाहेकोले हजुरहरूसँग आज बसेको। र सबैभन्दा पहिला यो प्रोजेक्टको लागि चाहिँ हामी मेन अफिस हाम्रो धरानमा हुन्छ। धरानबाट चाहिँ यो प्रोजेक्टको तपाईँको प्लानिङ गर्ने होइन, अनि फाइनेन्सियल कन्ट्रोल गर्ने, अनि श्रमदानलाई म्यानेज गर्ने र एडमिन कामहरू यहाँबाट सुरु हुन्छ तपाईँको। अब सानो सानो डिटेलमा नजाउँ, यो सानो सानो डिटेल भनेको पछि हामी फेरि यहाँ मिटिङ गरेर गर्ने हुन्छ। र अब हाम्रो कामको लागि चाहिँ हाम्रैबाट एकजना चिफ इन्जिनियर हुन्छ, उहाँ ओभरअल इन्चार्ज हुन्छ। ओभरअल इन्चार्ज हुन्छ, होल प्रोजेक्टको इन्चार्ज हुन्छ उहाँ चाहिँ, तर विशेष मोर अफ अ टेक्निकल सेक्टरमा हुन्छ, प्रोजेक्ट सेक्टरको कामको सेक्टरमा हुन्छ। उहाँ चाहिँ अहिले हाम्रो अस्ति हामीसँग जानुहुने हाम्रो स्ट्रक्चरल इन्जिनियर डम्बर ज्यूलाई चाहिँ रिक्वेस्ट गरिरहेको छौँ, उहाँ चाहिँ जाने। तर अब उहाँ जाँदाखेरि चाहिँ उहाँ श्रमदाता भन्दा पनि उहाँ चाहिँ चिफ इन्जिनियर भएको कारणले गर्दा उहाँ चाहिँ एज अ इम्प्लोइ भएर जानुहुन्छ है। उहाँ चाहिँ काम गर्ने हिसाबले जानुहुन्छ, किनभने यो पोस्ट भनेको श्रमदानबाट गरिने पोस्ट होइन र यो हामीले सबैले बुझ्नुपर्ने हुन्छ है। उहाँले होइन म श्रमदानै गर्छु भने पनि त्यो अलिकति हामीले उहाँलाई उहाँको एउटा कुनै न कुनै किसिमको एउटा पारिश्रमिक चाहिँ एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो प्रोजेक्ट इन्जिनियर हुन्छ।
प्रोजेक्ट इन्जिनियर भनेको चाहिँ अब उतापट्टि अहिले डिपिआर गर्ने टोलीहरूबाट नै एकजना मेन फिल्डमा खट्ने मान्छे चाहिँ प्रोजेक्ट इन्जिनियर हुन्छ। उहाँले चाहिँ सबै ओभरअल कामहरू फिल्डमा खटाउने, उहाँसँग समन्वय गर्ने, कसरी गर्ने के गर्ने सबै उहाँहरूले सरसल्लाह गर्नुहुन्छ। र प्रोजेक्ट इन्जिनियर चाहिँ प्रोबब्ली हामी भोलि पर्सितिर एनाउन्स गरिहाल्छौँ को हुन्छ भनेर है। यो भनेको चाहिँ हामीले इम्प्लोइको रूपमा आउनुहुन्छ उहाँ प्रोजेक्टको लागि। त्यसपछि तपाईँको एचआर एन्ड फाइनेन्स भन्ने हुन्छ। यो एचआर एन्ड फाइनेन्समा चाहिँ तपाईँको यो प्रोजेक्टको लागि हो, मेन कामको लागि चाहिँ जस्तो कस्टिङको कुरा आउँछ, तपाईँको कतिजनाले कामदार गर्छ, त्यो फिल्डमा काम गर्ने पुल सम्बन्धी काम गर्ने मान्छेहरू कति हुन्छ, अनि लोकलबाट पनि एक दुईजना काम लाउनु पर्यो भने उनीहरूलाई कसरी लाउने, कति कति ज्यालादारमा लाउने, यो जति पनि तपाईँको ज्यालादार र इन्भल्भ हुन्छ यो चाहिँ उहाँले गर्नुहुन्छ है। अनि उहाँ पनि फेरि अगेन उहाँसँग चाहिँ कोअर्डिनेट भएर काम गरेको हुन्छ है। अनि त्यसपछि अर्को रिसोर्स क्वालिटी कन्ट्रोल भन्छ, रिसोर्स एन्ड क्वालिटी कन्ट्रोल भन्ने छ। यो खास क्वालिटी कन्ट्रोल अर्कै हुन्छ, रिसोर्स अर्कै हुन्छ, तर हामीले चाहिँ अहिले म्यान पावरलाई चाहिँ अलिकति उ गर्नको लागि चाहिँ उहाँ गरेको छ। र यहाँ चाहिँ हाम्रो एकजना एकदमै अनुभवी यो के अरे ट्विन फ्री नेपाल जस्तो प्रोजेक्टहरूको बारे धेरै जानकारी भएको सर हुनुहुन्छ, रघुवीर ठगुन्ना सर। उहाँ सरलाई चाहिँ रिक्वेस्ट गरेको छौँ। रिसोर्सको भनेको चाहिँ त्यो पुललाई चाहिने जति पनि सामानहरू हुन्छ नि, त्यो सामानहरूको लागि रिसर्च गर्ने। अहिले त तपाईँको यो पुलको सामान ठाउँ ठाउँमा पाउँछ, कसैले काठमाडौँमा पाउँछ भन्छ, कसैले नारायणगढमा, कसैले कहाँ भन्छ, तर हामी एक्चुअल उहाँले रिसर्च गरेर हामीलाई रिपोर्ट दिएपछि चाहिँ हामी कहाँबाट लिने, कति लिने, प्राइस के छ, क्वालिटी कस्तो छ भन्ने कुरा चाहिँ हुन्छ। र क्वालिटी कन्ट्रोलमा पनि उहै हुनुहुन्छ। क्वालिटी कन्ट्रोल भनेको ओभरअल काममा तपाईँको सिमेन्ट कस्तो आएको छ, हामीले त्यहाँ ढुङ्गाहरू राइट युज गरेको छ कि छैन भन्ने, अनि हाम्रो मेटेरियलहरू राइट आएको छ कि छैन, जस्तो मगाउँदा 55वटा मगाउँछ, आउँदाखेरि चाहिँ 54.5वटा भयो कि होइन, यस्तो कुराहरू चाहिँ उहाँले नै गर्नुहुन्छ। तर उहाँ चाहिँ जहिले पनि हाम्रो चिफ इन्जिनियरजीसँग र प्रोजेक्ट इन्जिनियरसँग चाहिँ उहाँको समन्वय भइरहेको हुन्छ क्या तपाईँको है। अब यो भनेको चाहिँ तपाईँको ओभरअल प्रोजेक्टको चाहिँ तपाईँको मेन टिम भयो, उहाँहरू भनेको चाहिँ ओभरअल सबै कुरा हेर्ने। अब त्यसपछि यहाँ मुनि आएपछि चाहिँ त्यसपछि अब हाम्रो मान्छेहरूको रोल हुन्छ है। यहाँ पछि चाहिँ तपाईँको हाम्रो मान्छेको रोल हुन्छ। तर प्रोबब्ली यसमा पनि मैले चाहिँ हाम्रै कोही एचआर र फाइनेन्स सम्बन्धी अनुभवी कोही हुनुहुन्छ भने उहाँलाई रिक्वेस्ट गर्नेवाला पनि छु, ताकि उहाँले एउटा राम्रो एक्सपिरियन्स पनि हुन्छ होइन, र फ्युचरमा काम पनि लाग्छ। तर यो चाहिँ यो बारे नलेज भएको मान्छे र गर्नु सक्ने मान्छे चाहिँ हुनु पर्यो यसको लागि है। त्यसपछि अब फिल्डमा यहाँदेखि मुनि चाहिँ अब श्रमदान र हाम्रो कामको कहानी सुरु हुन्छ कि तपाईँको। अब यसमा जुन उहाँ फिल्डमा टेक्निकली काम गर्ने, झोलुङ्गे पुल लाउने मिस्त्रीहरू, मेसनहरू र एक्सपर्टहरू हुनुहुन्छ नि फिल्डमा काम गर्ने, उहाँ चाहिँ यो प्रोजेक्ट इन्जिनियरको अन्डरमा हुन्छ र यो टोली फेरि उहाँ चिफ इन्जिनियरको अन्डरमा हुन्छ होइन। तर अब हाम्रो श्रमदाताको लागि चाहिँ तपाईँको र प्लस ओभरअलमा पनि इन्भल्भ हुन्छ। सबैभन्दा पहिला फिल्ड म्यानेजरको कुरा गरेँ। फिल्ड म्यानेजर चाहिँ हाम्रो जब प्रोजेक्ट काम सुरु हुन्छ त्यसपछि फिल्डमा को काम कता लाउने, कसरी गर्ने, के के गर्ने भन्ने कुरामा चिफ इन्जिनियर, प्रोजेक्ट इन्जिनियरसँग उहाँहरू सरसल्लाह गर्दै, कुरा गर्दै उहाँहरूको आइडियाज र उहाँहरूको प्लानिङ अनुसार उहाँ फिल्ड म्यानेजरले खटाउनुहुन्छ। सबै खटाउनेदेखि लिएर कसलाई कता खटाउने, फिल्ड म्यानेजरको रोलमा कमी कमजोरी भयो भने फेरि श्रमदाताहरूको गुनासो धेरै सुनिन्छ, धेरै नेगेटिभ फिडब्याकहरू आउनु सुरु हुन्छ। त्यसले गर्दाखेरि फिल्ड म्यानेजरमा चाहिँ गर्नु सक्ने मान्छे र सबैसँग रुझेर काम गर्नु सक्ने मान्छे चाहिँ यहाँ खट्नुपर्ने हुन्छ है। यो चाहिँ हाम्रै श्रमदाताहरूबाट तपाईँहरू सिनियर को को हुनुहुन्छ उहाँहरूले गर्नु सक्ने कुरा हो। र यो कुरामा चाहिँ तपाईँको हाम्रो धरानको मात्र नभएर हामीले काठमाडौँ, धनगढी कता कताको हाम्रो श्रमदाताहरू हुनुहुन्छ, उहाँहरू यसमा इन्भल्भ हुनु पाउँछ है। त्यसपछि अर्को चाहिँ एडमिन म्यानेजर हुन्छ। यो रोल एकदमै गाह्रो रोल छ। यसमा तपाईँको श्रमदाताहरूको लागि खानु, बस्नु, उहाँहरूको मेडिकल फेसिलिटिज, उहाँहरूको के भन्छ तपाईँको सेफ्टी अनि ट्रान्सपोर्टेसनहरू कुराहरू चाहिँ सबै कुरा चाहिँ उहाँले एरेन्ज गर्ने हो। तर यसको लागि चाहिँ मेन अफिससँग उहाँको कोलाबोरेसन कन्ट्याक्ट भइरहेको हुन्छ, यो मिलेर काम गर्नुहुन्छ उहाँले होइन। अब तपाईँको एडमिन म्यानेजरले चाहिँ उहाँको रोलहरू मैले लेखिदिएको छुइनँ, फेरि कन्फ्युजनै कन्फ्युजन हुन्छ। जस्तो उहाँले एउटा सिम्पल कुरा हाम्रो प्रोजेक्टमा हेल्थ एन्ड सेफ्टीको लागि अब एकजना मेडिकल प्रोफेसनल भएको कोही लानुपर्ने भयो भने उहाँले चाहिँ यो सबै एरेन्ज गर्नुपर्ने हुन्छ क्या। र हाम्रो श्रमदातामा कोही नर्सहरू अथवा मेडिकल फिल्डमा काम गर्नुभएको छ र उहाँ जानुहुन्छ चाहिँ उहाँले चाहिँ फेरि उहाँसँग त्यो कामहरू गर्नु सक्नुहुन्छ। त्यस्तै गरेर खाना पकाउने टोलीहरू, खाना बनाउने टोलीहरू, अब हामीले खानाहरू कसरी गर्ने, के गर्ने, कति खर्च लाग्छ, के लाग्छ भन्ने कुरा सबै यहाँबाट भएपछि चाहिँ यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ के तपाईँको। त्यसरी काम गर्दा चाहिँ एउटा वान डोर सिस्टम भनेर अहिले हामी खुब कुरा गर्छौँ नि, त्यसको लागि चाहिँ एउटा पर्फेक्ट हुन्छ। अब त्यसपछि तपाईँको पिआर र लेजियनमा चाहिँ अब तपाईँको यहाँ काम गर्दै जाँदाखेरि चाहिँ तपाईँको हामी बाहेक हामी को कोसँग कन्ट्याक्टमा आउँछौँ त, त्यहाँको गाउँको मान्छेहरूसँग कन्ट्याक्टमा आउँछौँ, हाम्रो प्रहरीहरूदेखि लिएर सेक्युरिटीहरूदेखि लिएर त्यहाँ आउँछौँ, हाम्रो अधिकृतहरूसँग, अधिकृत सरहरूसँग कन्ट्याक्ट हुन्छ। जति पनि त्यहाँ कन्ट्याक्ट हुने र उहाँहरूसँग चाहिँ समन्वय गर्ने कामहरू के कसो भन्ने कुराहरू, डकुमेन्टेसनको कुरा आयो भने अब जस्तो यहाँ त्यहाँको लोकल समितिहरू आयो भने होइन, उहाँहरूसँग सबैसँग कुराकानी गर्ने यताउता सबै काम उहाँले गर्छ। र जब हाम्रो यता माथिल्लो प्रोजेक्ट सुरु हुँदै गर्दाखेरि चाहिँ अब तल्लो प्रोजेक्टको लागि चाहिँ डकुमेन्टेसनको कुरा, डकुमेन्ट कहाँ पुग्यो, के पुग्यो, अथवा पहिला एउटा डकुमेन्ट गर्नुभएको छ भन्ने कुरामा आएको थियो, त्यस्तो कुराहरूको लागि चाहिँ यो पिआरबाट चाहिँ पिआरको जो इन्चार्ज हुन्छ उहाँले चाहिँ यो काम चाहिँ तपाईँको मेन अफिससँग, चिफ इन्जिनियरसँग बसेर चाहिँ उहाँले चाहिँ यो कुराहरू सुरु गर्नुहुन्छ। साथैमा उहाँले रिसोर्सको मान्छेसँग पनि गर्नुहुन्छ, किन उहाँ एकदम अनुभवी हुनुहुन्छ, उहाँसँग मिलेर काम गर्नुपर्ने हुन्छ। अनि साथैमा तपाईँको फेरि एडमिन र पिआर भएर एउटा इम्पोर्टेन्ट काम गर्नुपर्ने, जस्तो हाम्रो यहाँ श्रमदाताहरू जानुहुन्छ विभिन्न ठाउँबाट होइन, को कस्तो हुनुहुन्छ के हुनुहुन्छ भन्ने कुरा हामीलाई केही थाहा हुँदैन। अब त्यो गाउँठाउँ हो, एकदम इनोसेन्ट पिपलहरू बसेको ठाउँहरू हो। अब कसैलाई चाहिँ अब होइन म त यहाँको एउटा तिन पानी चाख्नु मन लाग्यो भनेर माथितिर जाला कता जाला, अलिकति भरे इन्सेक्युरिटीहरू पैदा होला, केही घटनाहरू हुन सक्ला होइन, गाउँलेलाई अलिकति असर पुर्याउने खालको काम हुन सक्ला। त्यस्तो कामहरूको लागि चाहिँ पिआर र एडमिनले चाहिँ सेक्युरिटीको काम पनि गर्नुपर्ने हुन्छ के। तपाईँको सेक्युरिटी भन्नाले अलिकति डिसिप्लिन म्यानेजमेन्टहरूको पनि गर्नुपर्ने हुन्छ। यो गऱ्यो भने मात्र बल्ल प्रोजेक्टमा चाहिँ ह्याम्पर हुँदैन, नत्र भने हामीलाई यत्रो दुःख गरेर दुनियाँ गरेर गयो भने एउटा सानो कुराले गर्दाखेरि त्यो एकदम ठुलो कुरा भइजान्छ कि तपाईँको। अनि पिआरको अर्को काम थुप्रै काम हुन्छ, तर मैले अहिले आउँदै गरेको काम भनेको अनि मिडिया ह्यान्डलिङ पनि उहाँले गर्नुहुन्छ। मिडिया आयो भने सबैभन्दा पहिला उहाँलाई भेट्नुहुन्छ, उहाँले अनि तपाईँको कहाँ कहाँ के के हुँदैछ, को कोसँग बोल्नुहुन्छ, तपाईँको यस्तो सबै कुरा उहाँले गर्नुहुन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ हौ यसरी एउटा अर्गनाइजेसनल चार्ट को फर्मुलामा प्रिन्सिपलमा हामी काम गऱ्यो भने चाहिँ हामीलाई काम गर्नु एकदम सजिलो हुन्छ। नत्र भने चाहिँ भरे एउटा मान्छे आउँछ अनि फलानालाई भेट भन्छ, फलाना उसलाई भेट भन्छ, अनि उसले उसलाई भेट भन्छ, उसले उसलाई भेट भन्छ, त्यसपछि त्यो मान्छेले लेखाजोखा गरिहाल्छ कि यिनीहरू गर्छु चाहिँ भन्दो रहेछ, गर्दो रहेछ, तर यिनीहरूको काम गर्ने तरिका चाहिँ जिरै रहेछ भन्छ कि तपाईँको। त्यो सुन्दै गरे अहिलेसम्म सुन्दै आएकै कुरा हो होइन। त्यसले गर्दाखेरि यो ओभरअल कुरा चाहिँ मैले आज किन भने भन्दाखेरि चाहिँ तपाईँको यही कुराबाट चाहिँ तपाईँको हाम्रो विभिन्न ठाउँको श्रमदाताहरूले होइन, कसैले एचआर फाइनेन्स प्रोजेक्ट यो भएन, यो दुइटामा होइन, रिसोर्समा यसमा यसमा गर्नु सक्नुहुन्छ। अब यो बाहेक हामीले एउटा पोस्ट हुन्छ, त्यो पोस्ट भनेको चाहिँ तपाईँको overall visit plus update plus प्रोजेक्टको क्वालिटी हेर्ने मान्छे हुन्छ। त्यो चाहिँ अब स्पेसल रिक्वेस्ट गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो ब्रिटिस आर्मी, इन्डियन आर्मीको सिनियर साहबहरू हुन्छ, जो चाहिँ यस्तो प्रोजेक्टतिर इन्भल्भ भएको साहबहरू हुन्छ, उहाँहरू जाँदै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ एउटा सर्टेन टाइममा जानुभयो भने, मानिलियो 2 दिनको लागि जानु भने उहाँले गएर हेल्प पनि गर्नुहुन्छ, तर ओभरअल प्रोजेक्टको स्ट्यान्डर्ड चाहिँ कस्तो छ बा हामी एकदम राम्रो गइरहेको छ कि अलिक कमी कमजोरी छ कि भन्ने कुरा चाहिँ उहाँलाई रिक्वेस्ट गर्ने प्लान छ। त्यो चाहिँ त्यो गयो भने चाहिँ हामीले प्रोजेक्टमा केही कमी भयो भने, कताबाट कमी भयो भने चाहिँ हामीले अब रिसोर्सको कमी भयो कि फिल्डमा पो कमी भयो, कमजोरी हुन्छ, त्यो चाहिँ हामीले सरसल्लाह गर्ने। फेरि एकजनाले यता भन्यो अर्कोले ला पोल सुनाएले यो भन्ने होइन, यो चाहिँ एउटा सिस्टमेटिक प्रणालीमा जाँदाखेरि चाहिँ हाम्रो कामको स्ट्यान्डर्ड चाहिँ सधैँ मेन्टेन गर्नको लागि चाहिँ होइन, त्यो कुराको लागि चाहिँ हामीले त्यो पनि कुरा गर्न सक्छौँ है। त्यसले गर्दाखेरि हाम्रो ओभरअल प्लान यो छ। यसमा अझै केही कुराहरू मिस भए तपाईँले देख्नुभयो, अहिले हाम्रो फ्लोर ओपन हुँदा भन्नु सक्नुहुन्छ। र अब मेन अफिसको कुरा गरौँ। मेन अफिसमा हाम्रो प्रोजेक्ट प्लान, यो फाइनेन्स कन्ट्रोल सबै कुरा सेन्ट्रली भएको कारणले गर्दाखेरि म चाहिँ दार्चुलातिर चाहिँ योपालि अलिक नजानेमा छु, किन यहाँ काम एकदम धेरै भएको कारण, र म चाहिँ यो अफिसमा बसेर काम गर्नुपर्ने हुन्छ। तर कथाले माग्यो भने म एकचोटि पुग्नुपर्ने पनि हुन्छ है। फेरि त्यो भन्नाले फेरि सकिने बेला ठ्याक्क फोटोसोटो खिच्ने बेला होइन, फेरि त्यो चाहिँ बिचतिर कता हुन्छ होइन। अनि अब यसमा हाम्रो फाइनेन्सियल कन्ट्रोलको लागि हाम्रो कोअर्डिनेटर साहब पूर्ण साहबले गर्नुहुन्छ। अनि यसमा चाहिँ अहिले हाम्रो यहाँ हाम्रो देव दाई र अरू एकजना हाम्रो सर हुनुहुन्छ, उहाँहरूले अहिले चाहिँ डोनेसनको लागि गर्दै हुनुहुन्छ।
खगेन।
अब यहीँबाट हामी यो फाइनेन्सियल कन्ट्रोलको बिस्तारै एउटा सिस्टम डेभलप गर्ने हो। अनि श्रमदान म्यानेज चाहिँ यहाँबाट किन हुन्छ भन्दाखेरि चाहिँ जति पनि नेपालभरिका श्रमदानहरू आउनु चाहनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई इन्फर्म गर्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ। जस्तै यहाँबाट 45जना ल आयो है भन्नु हामीले भन्यो भने, तर उता चाहिँ के अरे 56जना पुग्यो भने फेरि एडमिनको बिजोग हुन्छ होइन। 45जना 56जना जाँदाखेरि चाहिँ फाल्टो अब बेड कहाँ खोज्ने, ठाउँ कहाँ खोज्ने, थाल कहाँ खोज्ने, त्यस्तो खालको सिस्टमहरू पैदा हुनु सकेको कारणले गर्दाखेरि चाहिँ। अनि साथैमा तपाईँको वान डोर प्रणालीमा गयो भने चाहिँ के हुन्छ भने हामी कतिजना पठाउँदैछौँ, मान्छे पुगेन भने फेरि एनाउन्स गर्नु मिल्यो, कतिजना अनि उहाँहरू कहिलेसम्म बस्छ फेरि पालो गर्नु सक्यो। ल है अब यो बुधबार चाहिँ तपाईँको 46जना चाहिँ जानु सक्नुहुन्छ र अगाडि एनाउन्स गरेँ त अब त्यसमा को जाने कसरी जाने भन्ने कुरा त्यसरी पैदा पनि हुन्छ। नत्र भने हाम्रो त्यहाँ 40जना काम गर्ने हुन्छ अनि 140जना चाहिँ रमिता हेर्ने, गाउँभरि डुल्ने, अनि यो लुगामा यता चाहिँ काम गर्दै गरेको अनि यता यही लुगामा चाहिँ गाउँभरि जताततै फुलै फुले जस्तो डुल्यो भने त होइन, त्यो त राम्रो देखिँदैन नि त। अनि त्यसले गर्दा फेरि गाउँमा अलिकति त्यस्तो कुरालाई ह्यान्डलिङ गर्नु पनि गाह्रो हुन्छ क्या तपाईँको। त्यसले गर्दा यो कुरा पनि एकदम भाइटल छ। अनि हामीले चाहिँ यो कुरालाई बुझेर चाहिँ अगाडि बढ्नु एकदम जरुरी हुन्छ है। र मेरो अहिलेको यो हाम्रो अर्गनाइजेसनल चार्टको मैले कुरा यति नै राखेँ। र लास्टमा एउटा सानो कुरा, फेरि एडमिन म्यानेजरमा एउटा होला, फिल्डमा एउटा होला, पिआरमा एउटा हुँदैन। यत्रो नेपालभरिमा हाम्रो गर्ने इच्छुकहरू भयो भने एडमिन म्यानेजरमा पनि तपाईँको प्रोजेक्टभरिमा 10-12जना 15जना पनि चेन्ज हुनसक्छ के होइन, पालैपिलो गर्नु पनि सक्नुहुन्छ, कोही 3 महिना बस्नेले पनि गर्नु सक्नुहुन्छ होइन। त्यस्तै गरेर फिल्ड म्यानेजरमा पनि त्यही हो, चेन्ज भइराखिन्छ होइन। अनि त्यसै गरेर पिआरमा पनि, पिआर लेजेन्डमा पनि तपाईँको यो चाहिँ एकदम स्पेसली उहाँसँग वान टु वान टक गरेर मात्र हामीले चाहिँ उहाँहरूलाई यो ल तपाईँले यो गर्नुहोस् है भन्नुपर्ने हुन्छ। यसमा चाहिँ मान्छे अलिकति के अरे अलिकति यो पेपर डकुमेन्टेसन सम्बन्धी नलेज भएको र अलिकति भर्सक भयो भने हामीलाई हिन्दी र इङ्ग्लिस पनि उहाँहरूले चाहिँ अलिकति फ्लुएन्सी बोल्नु सक्यो भने हामीलाई एकदम राम्रो है यो त्यस्तो छ तपाईँको। र मैले अहिलेको लागि यति कुरा राखेँ। कन्स्ट्रक्सनको साइडको कुरा चाहिँ अब बिहाइन्ड the cinema हुँदैछ होइन, त्यो कामको लागि चाहिँ त्यो कामको नि म अपडेटहरू तपाईँलाई तुरुन्तै गर्नुपर्नेछ। र मैले छोटो समयको लागि फ्लोर ओपन गरिदिएँ, केही सोध्नुहुन्छ भने।
अब यो काम कहिलेदेखि सुरु हुन्छ? यो टाइमको तय भएको छ के छ?
हजुर। तपाईँको अघि मैले एनाउन्स गरिदिइहालेँ, हामीले अब यता काठा दुमलिङको पुल चाहिँ सुरु गर्दैछौँ भनेर। त्यसको डिपिआर हिजोबाट सुरु भइसकेको छ। अब 2-3 दिन आज बेलुका नत्र भोलि बिहानसम्ममा एस्टिमेटेड एउटा ऊ आउँछ, कस्टिङको कुरादेखि सबै कुरा आउँछ। त्यसपछि हामी उहाँहरूसँग कुरा गरेर चाहिँ तपाईँको फिल्डमा फर्स्ट के के गर्नु सकिन्छ भन्ने कुरा हुन्छ। त्यो डेटभन्दा अगाडि त्यो डेट दिनको लागि चाहिँ हाम्रो अध्यक्षज्यूको शिलान्यासको कार्यक्रममा ठक्क मिलाउनु पर्ने हुन्छ। तर उहाँको शिलान्यास गरेपछि मात्र सामान ल्याउने हुँदैन, त्योभन्दा अगाडि नै हामी भयो भने जस्तो र मेटेरियलदेखि लिएर रिसोर्सको सामानहरूदेखि लिएर प्रोजेक्ट एरिया प्रिपेरेसन, ल्यान्डस्केपिङ सबै कुरा चाहिँ कति छिटो गर्न सक्छौँ, त्यसको लागि चाहिँ हाम्रो फेरि यहाँ टिम चाँडोभन्दा चाँडो चाहिँ हामीले सेटअप गर्छौँ। तपाईँ अहिले एक्ज्याक्ट डेट चाहिँ म भन्न अलिकति गाह्रो छ।
महाकालीको कुरा पनि आयो नि, त्यो त्यहाँ पनि
हजुर, हामीले जम्मा दुईवटा गर्दैछौँ, त्यो चाहिँ सेकेन्डमा गर्छौँ। तर फर्स्टमा गर्दा चाहिँ त्यो गऱ्यो भने चाहिँ डकुमेन्टेसनले डिले गर्छ होइन। त्यसले गर्दा यता काम गर्दै गर्दाखेरि हाम्रो पिआरको मान्छे प्लस रिसोर्स कन्ट्रोलमा हुनुभएको र मेन अफिसको सहायतामा चाहिँ उहाँहरूले चाहिँ पारी बोर्डरमा चाहिँ समन्वय गरेर के के डकुमेन्ट छ त, पहिलाको डकुमेन्ट कहाँसम्म पुगेको छ त, यो कुराहरू रिसर्च गरेर तपाईँको एउटा राम्रो तरिकाले चाहिँ उहाँहरूसँग सरसल्लाह गरेर चाहिँ त्यसको पर्मिसन लिएर काम गर्नुको लागि चाहिँ प्रिपेरेसन गर्ने कि यता गरेर।
महाकालीमा बन्ने भनेको चाहिँ त्यो चाहिँ इन्डियासँगै समन्वय गर्नुपर्ने हुन्छ।
हजुर हजुर, गर्नुपर्छ हजुर।
अहिले सुरुवातमा बन्ने भनेको चाहिँ नेपालमै पर्छ।
नेपालभित्रै पर्छ हजुर।
जस्तै श्रमदाता म्यानेजमेन्ट छ नि, त्यो मेन अफिस त हाम्रो धरानमा हुन्छ।
हजुर हजुर
जति नेपाल अधिराज्यभरिको श्रमदाता र देश विदेशबाट आउनुहुन्छ नि, विदेशबाट नेपाल छुट्याएको, उहाँहरू चाहिँ श्रमदानमा इन्भल्भ हुनुलाई जो दार्चुला आउँदाखेरि चाहिँ पहिला धरानको मेन अफिसमा कन्ट्याक्ट गरेर नाम लेखाएर टिपाएर अनि टी सर्टमा नम्बर लगाएर मात्रै उहाँ आउँछ होइन।
हजुर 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 हजुर। टी सर्ट चाहिँ अब हामीले यहीँबाट उता पठाउनु चाहिँ मिल्यो होइन, तर तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीले यता मेन अफिसमा जस्ट इन्फर्म गर्ने हो, अथवा त्यो एरियाकोले कति ग्रुप छ त्यो इन्फर्म गर्ने हो, त्यसरी चाहिँ हो तपाईँको।
फोन नम्बर पनि राख्दा होला।
अहिले अब यो मेन अफिसको फर्मेट रेडी भएपछि राख्ने, मेरो नम्बर राख्यो भने फेरि फोनै पड्किन्छ होला है, अरू अरू कामको लिए पनि व्यस्त हुन्छ, यसको लागि कन्ट्याक्ट गर्ने।
मलाई एक दुईवटा कुरा सकिन्छ नि?
हजुर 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 अवश्य।
यो मेन अफिस हाम्रो यो अर्गनाइजेसन चार्टको एउटा कन्स्ट्रक्सन अर्गनाइजेसन चार्ट यो तयार गर्नुभएको रहेछ, एकदमै राम्रो। यो एउटा कन्स्ट्रक्सन इन्जिनियरिङ कन्स्ट्रक्सनको एउटा यो पनि हो।
हजुर
यसमा अलिकति केही छुटफुट भएको कुरा पनि हामीले थप्दाखेरि अलिक अझै राम्रो हुन्छ कि भन्ने जस्तो लागेको छ मलाई।
हजुर, भन्नुहोस् न। हजुर
यो main office HR finance, एचआरलाई चाहिँ मेन अफिसमै हामीले राखेर त्यो इम्पावरमेन्ट चाहिँ मेन अफिसको एचआर चाहिँ मेन अफिसकै इम्पावरमेन्टमा रह्यो भने चिफ इन्जिनियरिङ चाहिँ उसको अन्डरमा आउन सक्छ क्या। एचआर भने ह्युमन रिसोर्स उसमा आउँछ है।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि त्यसको अन्डरमा फेरि एडमिन आउँछ, एडमिनिस्ट्रेसनको त्यो भयो भने अब त्यसपछि चिफ इन्जिनियर पछि प्रोजेक्ट इन्जिनियर, त्यसपछि हामीले यो रिसोर्स र वेयर हाउस अथवा स्टोर होइन, यो रिसोर्स अनि क्वालिटी कन्ट्रोल भनेर आयो होइन। त्यहाँ चाहिँ तपाईँको के छ भने अर्को क्वालिटी एसुरेन्स भन्ने पनि, क्युए भन्ने पनि आउँछ त्यसमा।
हजुर
त्यो चाहिँ पहिले हामीले राख्ने कि नराख्ने। अनि त्यसपछि फेरि डकुमेन्ट, यो ठुलो इस्यु आउँछ है यो डकुमेन्ट कन्ट्रोल बारेमा चाहिँ हामीले धेरै उ गर्नुपर्छ।
हजुर
कुनै पनि डकुमेन्ट कसरी विटनेस गर्ने, कसरी एप्रुभ गर्ने भन्ने कुरामा पछि धेरै त्यो इस्यु हुने कुरालाई चाहिँ पहिले हामीले चाहिँ यो चार्ट गर्दाखेरि क्लोज हुने गरी, एकदमै शान्त तरिकाले क्लोज हुने गरी हामीले तयार गर्नुपर्छ।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि डकुमेन्ट कन्ट्रोलरको पनि यसमा आवश्यक पर्छ जस्तो लाग्छ।
हजुर हजुर
अनि एप्रुभल सिस्टममा जस्तै अब कुनै पनि फर्जरी, कुनै पनि डुप्लिकेट डकुमेन्टहरू ल्याउन सक्छ, कुनै पनि त्यस्तो उ हुनसक्छ।
हजुर
अब जस्तै भने यो क्वालिटी एसुरेन्समा कुनै पनि त्यस्तो मेटेरियलमा चाहिँ अब हामीले एउटा मेटेरियल रोज्छौँ, पछिबाट आउँदाखेरि अर्को मेटेरियल आउँछ, त्यो मुद्दालाई कसरी उ गर्ने भनेको चाहिँ त्यो क्वालिटी एसुरेन्सबाट हुनसक्छ।
हजुर त्यो
त्यो भएकोले गर्दाखेरि यो कुरामा
हजुर हजुरले भनेको कुरा मैले क्लियर गरेँ। हाम्रो रिसोर्स र क्वालिटी कन्ट्रोलमा चाहिँ हाम्रो रघुवीर ठगुना सर हुनुहुन्छ। उहाँले तपाईँको उहाँ र यो प्रोजेक्ट इन्जिनियर भएर उहाँले चाहिँ गाउँपालिकाको निर्माण समितिदेखि लिएर कताबाट तपाईँको अनुमति लिने कागजपत्रदेखि लिएर सबैले उहाँ गर्नुहुन्छ। अनि उहाँ चाहिँ कति डम्बर चाहिँ कति वर्ष अरे उहाँले अहिलेसम्म गर्नुभएको झोलुङ्गे पुलमा?
107वटा पुल बनाइसक्नु भएको त्यही एरियामा।
107वटा पुल बनाइसक्नु भएको मान्छेले गर्दाखेरि चाहिँ हामीले यहाँ तपाईँको एसुरेन्सदेखि लिएर अरू कुरा गरेका छैनौँ अहिलेको लागि चाहिँ। उहाँले इन अ वे इन्डाइरेक्टली भने उहाँले ओभरअलै रोल खेलिदिन्छ क्या तपाईँको।
हजुर,
तर हामीले चाहिँ अहिले यो एउटा अर्गनाइजेसन चार्टमा गरेको तपाईँको एचआर र फाइनेन्स भने यो चाहिँ हाम्रो फिल्डमा चाहिँ तपाईँको एचआरले विशेष गरी उहाँहरूले काम गरेको मान्छेहरूलाई चाहिँ बेसिकली स्यालेरी र इम्प्लोइमेन्टको कुराहरू उहाँले गर्ने कुरा भएको कारणले यो एचआर फाइनेन्स यो फिल्डमा एउटा सानो रोल हो तपाईँको होइन। यो रोल चाहिँ अब प्रब्लली कसले गर्छ, यो पेड रोल पनि होइन, यो जस्ट सिम्पल रोल हो। यो रोल भए हुँदै भएन भने चाहिँ मेन अफिसले पनि गरिदिन्छ, तर मेन अफिस धरान भएको कारणले गर्दा फिल्डमा एकजना रिप्रेजेन्टको लागि हो यो चाहिँ है तपाईँको त्यो छ। ल
अन्तिममा मेरो भनाइ हजुर, सबभन्दा यहाँ मलाई चाहिएको के हो भन्दाखेरि अनुशासन, डिसिप्लिन।
हजुर हजुर
अनुशासन डिसिप्लिन भयो भने सबै काम हुन्छ।
हजुर तपाईँको एडमिन म्यानेजरले चाहिँ विशेष श्रमदाताहरूको अनुशासनहरू हेर्ने हो, नत्र भने चाहिँ प्रोजेक्ट इन्जिनियरले नै उहाँले काम लगाएको मान्छेलाई हेर्नुहुन्छ होइन।
अनुशासन चाहिँ एकदमै इम्पोर्टेन्ट।
अब यो कुरामा तपाईँको एडमिन म्यानेजरको कुरामा मुनि थुप्रै बुँदाहरू आउँछ। अब अहिले चाहिँ तपाईँको बुँदा चाहिँ आफैले बनाउने हो हामीले होइन। र यो प्रोजेक्टमा चाहिँ तपाईँको मेटेरियल इन्भल्भ हुने भनेको तपाईँको पुलको सामान भइहाल्यो, त्यसपछि हाम्रो सिमेन्ट ढुङ्गा गिटीहरूको मेजोरिटी कुरा आउँछ। अरू यो फलाम टिनको छाना छाना भन्ने कुराहरू पनि आउनु त आउँछ, तर त्यो अहिले हामीले यहाँ भनिहाल्दैनौँ। त्यो चाहिँ अब त्यहाँ ठाउँमा हाम्रो डम्बरजीहरूले चाहिँ त्यो ओभरअल ल यति ठाउँ निक्लेको छ है भने चाहिँ त्यो ठाउँलाई चाहिँ हामीले यहाँ हेरेर फेरि त्यसको चाहिँ यसो यसो गरौँ भनेपछि मात्र तपाईँको लाग्ने भनेको स्यान्ड सिमेन्ट गिटी ढुङ्गा बालुवा अनि तपाईँको उयो के अरे टिनहरू होइन फलामहरू त्यस्तोहरू लाग्छ। त्योभन्दा अरू कन्फ्युजिङ मेटेरियल चाहिँ यहाँ हामीले चलाउँदैनौँ है। अब
यो
हजुर
डिपिआरदेखि सम्पन्नसम्मको माइलस्टोनको केही छ?
हजुर अहिले केही छैन, डिपिआर भर्खर सुरु हुँदैछ होइन,
डिपिआरदेखि सम्पन्नसम्मको उसमा चाहिँ माइलस्टोन यो डिपिआर यति दिनको, त्यहाँबाट प्रोजेक्ट प्रिपेरेसन प्लान।
त्यस्तो छैन अहिले त्यो। हजुर त्यो किन छैन भने अहिले हाम्रो अध्यक्षज्यूको कामको वातावरण प्लस उहाँले शिलान्यास गर्नुपर्ने एउटा च्यालेन्ज हामीले मिलाउनु पर्ने र प्लस डिपिआर पनि तपाईँको हामीले डिपिआर टोलीले पनि अहिले तपाईँको छिट्टो रिपोर्ट दिएर प्रोभिजनल्ली हामीलाई दिन्छ, त्यसपछि उहाँले अर्को फुल रिपोर्टको केही दिन लाग्छ। तर हामीले टाइम छिटो गर्न अब बर्खा लाग्दैछ, वैशाख दोस्रो हप्तादेखि फेरि त्यहाँको धेरै बासिन्दाहरू यार्सा गुम्बामा जान्छ, त्यसले गर्दा यसको कथा अलिक फरक छ र हामीले चाहिँ एकदमै इन्डाइरेक्टली हुन्छ कसरी चाहिँ पुस गर्नुपर्ने छ कामको लागि होइन। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति हाम्रो प्रपर प्रोजेक्ट जस्तो या तपाईँको एकदम क्यास्केटहरू या केही बनाउनु पोसिबलै छैन अहिलेको लागि है। हजुर भन्नुहोस् न।
दुईवटा विषय, एउटा चाहिँ यो दार्चुला सर्वे टिमको टोली काठमाडौँ फर्के पछाडि उहाँहरूले जुन सरले सेयर गर्नुभएको थियो, त्यो चाहिँ त्यो काठा दुम्लिङ खोलाई हो भनेर पनि भन्नुभएको छ।
हजुर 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 हजुर
त्यो बारेमा अलिकति क्लियर गरिदिनु पऱ्यो होइन।
हजुर
त्यो सामान सरले सेयर गरेको चाहिँ कहाँको हो त्यो? अनि अर्को एउटा चाहिँ हाम्रो डम्बर सर हुनुहुन्छ यहाँ आउनुभयो, त्यो ट्रोल बनाएको थियो नि उहाँले, त्यो डोरी टाँगेको, त्यो विषयमा अलिकति क्लियर गरिदिनु भयो भने एकदम राम्रो हुन्थ्यो।
ल
त्यो इन्जिनियरहरूले नै यो कहाँको इन्जिनियर कस्तो थियो भनेर त्यो विषयमा चाहिँ हाम्रो डम्बर सर हुनुहुन्छ, त्यो बारेमा क्लियर गरिदिनु भयो।
ए ल अहिले उहाँले तपाईँले अहिले आएर क्लियर गरिदिनु ल। यस्तो छ तपाईँको, हामी भनेको तपाईँको कुनै पनि काम गर्छौँ भने त्यो कामलाई कसरी गर्ने के गर्ने भन्ने कुरामा तपाईँको लामो प्लान लिएर यताबाट राम्रो रिसर्च यताबाट राम्रो फ्यासिलिटी गरेर गर्ने होइन। हामीले भनेको तपाईँको अन the स्पटमा गएर कसरी गर्न सक्छ छिटोको लागि। जस्तो तपाईँको कुनै पनि एउटा प्रोजेक्टमा ग्याबिन वाल ला भन्यो भने त्यसको दुनियाँ बेस बनाएर मेजरमेन्ट गरेर के के गरेर मिलाएर उ गरेर गर्छ। हामीले ग्याबिन वाल लगाउनु पऱ्यो भने एमर्जेन्सीमा कता कसरी लाउने भन्ने कुरा सर्ट सल्लाह गरेर फाउन्डेसन बनाएर त्यसपछि हामी डाङ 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 लाउँछौँ। हाम्रो कामको शैली र अहिलेको समयको मागै त्यस्तो छ हाम्रो होइन। त्यसले गर्दाखेरि इन्जिनियरिङमा तपाईँको जतिसुकै भ्याङ्कर लेभलमा जानुहोस् होइन, मैले यो चाहिँ नेगेटिभ र च्यालेन्जको कुरा गरेको होइन, जतिसुकै भ्याङ्कर लेभलमा जानुहोस् जतिसुकै उसमा जानुहोस् होइन, तर हाम्रो जस्तो ठाउँमा हाम्रो देशको भूमिमा चाहिँ तपाईँको हामीले इम्प्रोभाइजेसनलाई पनि जहिले पनि फलो गर्नुपर्छ क्या। तपाईँको हामीले गोर्खा चौतारी बनाउँदाखेरि त्यहाँ तपाईँको 2 इन्च 1.5 इन्चको डिफ्रेन्स आएको छ त्यसको यो सिमेट्रिकली हेर्दाखेरि, तर हामीले लेजर पनि चलायौँ, तपाईँको के अरे डोरी पनि चलायौँ, तपाईँको पानी लेभल पनि चलायौँ होइन, सबै चलायौँ। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले यो सिचुएसनमा, यो हाम्रो अहिले जमिनको सिचुएसनमा हाम्रो त्यो कुरामा चाहिँ हामीले एकदम याद गर्नुपर्छ त्यस्तो कुराहरू। अब जस्तो डोरी मात्र चलायो अथवा यो मात्र चलायो यस्तो उस्तो भन्ने कुरामा खासै त्यतातिर हामीले फोकस गर्दैनौँ, किनभने हामीलाई कामको एउटा फाइनल रिजल्ट चाहिएको हुन्छ। अब ज्येष्ठ नागरिकमा हेर्नुभयो भने हामी त्यहाँ कहिलेकाहीँ लेजर चलाउँछौँ नत्र पानी लेभलले काम गर्छ, किनभने हामीलाई कथा र ठाउँले दिएको त्यही हो नि त। नत्र भने त हामी त त्यो 3.5 लाखमा बन्ने एउटा सानो हट त हामी त 5मा बनाइदिन्छौँ नि, 4मा बनाइदिन्छौँ भएभरको लेटेस्ट टेक्नोलोजी सामान लिएर गियर लिएर। तर त्यसले के हुन्छ, हाम्रो श्रमदातालाई असर पर्छ। अहिलेको कथा पनि त्यही हो, हाम्रो श्रमदाताको पैसाले हामीले सबै कुरा गरेर आएको छौँ होइन। अनि गर्नुहुने इन्जिनियर खट्नुहुने सबैजना पनि श्रम एज अ श्रमदान खटिरहनु भएको छ। कुनै कुनै ठाउँमा चाहिँ उहाँहरूको एउटा पेमेन्ट हुन सक्ला एउटा टेक्निकल कारणहरूको कामले गर्दाखेरि त्यो छ। र अर्को कुरा जुन नानीको तुइन तर्दै गरेको फोटो हाम्रो अध्यक्षज्यूले सेयर गर्नुभएको थियो होइन, त्यो फोटो चाहिँ नानी चाहिँ यता कल्जु गाउँको माथि काठा दुम्लिङको खोलादेखि माथि होइन, तर नानी तर्दै गरेको फोटो चाहिँ यता महाकालीको हो। यो चाहिँ हामीले तपाईँहरू कन्फ्युज नहुनुहोस्, हामीसँग जाने हाम्रो पत्रकार साथीहरूले पनि उहाँलाई खुद इन्टरभ्यू लिएर सबै कुरा गरेर आमा बाउलाई नानीलाई भेटेर म पनि नानीसँग बोलेको हो होइन, तर नानीको हामी कन्फिडेन्सियल अलिकति उ गरेको, त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँहरू कन्फ्युज हुनु पर्दैन। अहिले अब हामी मेरो एउटा सानो आग्रह छ कि हामी यो सानो सानो कुरामा अल्झिराख्ने बानी नगरौँ होइन, ठुलो कुरामा चाहिँ अब कसरी बढ्ने बानी गरौँ। एउटा सानो कुरामा अल्झ्यो भने हामी त्यो कुरालाई मेटाउँदै जानु कि अगाडि बढ्नु होइन, अगाडि बढ्नु सकेन भने हुन्छ। यो भनेको त हाम्रो हिस्ट्रीमा एउटा वान अफ the biggest एउटा च्यालेन्ज प्लस काम हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ हामी फोकस गरौँ होला है। र यो इन्जिनियरिङको एउटा सानो उसमा डम्बरजी हजुरले केही बोल्नुहुन्छ कि अथवा के छ?
प्रश्न छैन,
अगाडि आउनु।
प्रश्नै छैन।
त्यही अस्तिको उसको कुरा।
एकछिन चाहिँ माइक लाउनै पर्ने रेडी दाइ।
त्यही त, के प्रश्न छ?
त्यहाँको अवस्था तपाईँले अध्ययन गरेको बारेमा भनिदिनुहोस् न। काठा जुम्लिङमा चाहिँ पुल बन्ने त निर्णय भयो होइन, अब त्यहाँको फिजिबिलिटी, त्यहाँको चाहिँ बनावट, त्यहाँ कति लामो बन्छ त्यो बारेमा जानकारी।
हजुर हजुर। अब त्यहाँको चाहिँ अहिलेसम्म म त्यहीँको टिमसँग कुरो गरेको छु। यो जुन हाम्रो यो रिसोर्स क्वालिटी कन्ट्रोलको हाम्रो नवीन ठगुन्ना भन्ने हुनुहुन्छ, त्यहाँको अहिलेको इन्जिनियर चाहिँ अनि यो रिसर्च चलाउने चाहिँ अहिले हाम्रो रघुवीर ठगुन्ना हुनुहुन्छ होइन।
उहाँ मुनिको इन्जिनियर
अब त्यहाँको चाहिँ मैले जाने अनुसारको टेक्निकल इफोर्ट चाहिँ मैले लगाएको हो। कस्तो लगाएको भन्दाखेरि जुन त्यहाँको दायाँ बायाँ लेफ्ट र राइट ब्याङ्कको कस्तो खालको छ भूगोल, जियोमोर्फोलोजी कस्तो खालको छ, कता चाहिँ हाम्रो हाल्दाखेरि जिप दह्रो हुन्छ, वारी र पारी अलिकति उतापट्टि पहिरो लडेको छ, अनि तल गएर त्यो पहिरो इन्डिङ भएर जुन रक फर्मेसन दुइटैपट्टि थामिएको छ, अनि बोथ साइड राइट ब्याङ्क पनि राम्रो छ, लेफ्ट ब्याङ्क पनि राम्रो छ। त्यो लेफ्ट ब्याङ्क राम्रो चाहिँ माथिको 109 मिटर आयो, त्यो चाहिँ डिस्टेन्स लामो हुने भयो, स्पान लामो लामो हुने भयो क्या वारीपारीको। फेरि यता चाहिँ राम्रो हुने भयो त्यो डाँडामाथि टपमा चढ्दाखेरि, अनि उता पारिपट्टिको भाग चाहिँ स्पान डिफ्रेन्स लेभल डिफ्रेन्स हुने भयो। त्यसले गर्दा हामीले लेभल डिफ्रेन्स गर्दाखेरि चाहिँ लेन्थको 22देखि 25सम्म 120देखि 80को बिचको चाहिँ त्यसरी क्यालकुलेसन गर्न सकिन्छ। लेन्थको आधारमा चाहिँ तलमाथि लेभल डिफ्रेन्स गर्न सकिन्छ। अनि मैले त्यहाँ कमेन्टहरू हेर्दा चाहिँ धागोले नापेको भन्ने भयो होला। धागोले नाप्नुको अर्थ चाहिँ ट्याली गरेको हो। एकचोटि लेजरले, अहिले आधुनिक मेसिन छ, उहाँलाई त्यो कमेन्ट गर्ने हाम्रो सरलाई थाहा छ कि छैन, अहिले भनेको यति आधुनिक मेसिन छ, ट्याक्क थिच्दाखेरि कुन लोकेसन कहाँ पोइन्टमा भन्ने कुरो अहिलेको यो कन्फ्लिक्ट वारले पनि मध्यपूर्व वारले पनि देखाइसकेको होला। भनेपछि मसँग चाहिँ आधुनिक लेजर मेसिन थियो क्या, ट्याक्क यहाँ गरेपछि V is equal distance by time हो नि त, भेलोसिटीको सुभातको हिसाब त पढेकै हो। अनि टाइम is equal to निकाल्दा डिस्टेन्स निकाल्दा भी बाई डी आयो नि त होइन। त्यसैले चाहिँ क्यालकुलेसन गर्ने चाहिँ अहिले इडिएम टाइपको मेसिनहरू आएको छ, हो त्यो चाहिँ चलाएको हो। अनि त्यसले नि फेल खान्छ होला यदि, के गर्ने त अन्तिममा त्यसलाई चेक गर्नको लागि हामी अघि गोपाल साहबले हाम्रो माथि गोर्खा चौतारी भन्दा लेजर मेसिन पनि लगायौँ, देखेकै थिएन होला त्यहाँ लेजर मेसिन। त्यसपछि लेभल मेसिन लगायौँ, फिता लगायौँ, त्यो सबै कन्ट्रोल गर्दा चाहिँ इक्वेली चेकिङ हुन्छ क्या। त्यसले गर्दा मैले धागोले पनि नापेर चाहिँ मुखले टोकेको हतारको पानी पर्दै थियो, उतापट्टि काट्यो, त्यो बिचको स्पान लेफ्ट ब्याङ्क र राइट ब्याङ्क चाहिँ टक्कै काटेको, मलाई एक्स्ट्रा चाहिएन फेरि, त्यो त मलाई घाँडो हुन्छ यता ल्याएर नाप्नु, त्यो बिचको ल्याएर मात्रै नापेको। अनि त्यसो गर्दा पनि त्यो लेजर मेसिनले काटेको, ए लेजर मेसिनले नापेको वारिपारिको लेफ्ट ब्याङ्क र राइट ब्याङ्क अहिले घरमा नापेर अहिले भर्खरै आउँदैछ, ठ्याक्कै 5 सेन्टिमिटर मात्रै फरक पऱ्यो। भनेपछि त म त ओके रहेछु नि त, अब चाहिँ ढुक्क भयो नि त कन्फिडेन्स। त्यतिखेर चाहिँ मैले उत्तर दिइनँ नि त, अहिले आएर उत्तर दिँदैछु। यसरी बुझ्नु होला कमेन्ट गर्ने सरहरूले चाहिँ त्यो छ।
कति त्यहाँनिर चाहिँ कति लम्बाइको?
अहिले चाहिँ 58.5 जति आएको छ।
58.5 मिटर है।
तर त्यसमा चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि झोलुङ्गे पुल बनाउँदाखेरि वारिपारी चाहिँ अब फाउन्डेसन खन्दै गइन्छ नि त, फेरि चट्टान कस्तो खालको छ तल, माटो त माथि सर्फेसली मात्रै आएर फ्रिङ्गल हेरेको, त्यो बिचमा चाहिँ अब फाउन्डेसन खन्दा चाहिँ फेरि रक फर्मेसनको बेडिङ प्लेटहरू कसरी रहेको छ त, एङ्गल अफ डिफर्मेसन कसरी बसेको छ त, वा प्यारल टु the स्लोपमा छ कि होरिजेन्टलमा छ कि इन्क्लाइन्ड बेस, त्यो र वारिपारीको दुइटै हेरेपछि चाहिँ त्यो मैले नापेको राइट र लेफ्ट विङबाट फेरि यता नि सर्नु खोज्छ यता नि सर्छ, प्रायः चाहिँ फेरि लेन्थ बढ्छ। ढुङ्गै ढुङ्गाको हो भने चाहिँ हामीले 30 डिग्री ए 60 डिग्रीको फर्मेसनमा गर्न सकिन्छ, त्यसमा चाहिँ 3.5सम्म सार्न सकिन्छ फ्लेक्सिबिलिटी रूपमा त्यो नापेको भागदेखि। अनि उता रक फर्मेसन र माटो छ भने चाहिँ तपाईँको ए यता ढुङ्गै ढुङ्गा छन् 1.5, माटै माटोको त 30 डिग्री 35 डिग्रीको मात्रै एङ्गल फर्मेसन हुन्छ, त्यसमा चाहिँ हामी 3.5सम्म अथवा 3 मिटरसम्म चाहिँ सार्न सकिन्छ क्या। त्यसो गर्दा त 58.3 प्लस 3 गर्दा त 6 मिटर जति बढ्न सक्छ। फेरि अब त्यसमा लट्ठा नपुग्नु सक्ला भन्ने एउटा हिसाब हुन्छ। त्यसले चाहिँ डेडमेन्टमा कस्दाखेरि कति एक्स्ट्रा वाइडनिङ राख्ने कति लेन्थ राख्ने भन्ने कुरो चाहिँ फेरि आउँछ क्या, त्यो डिजाइनमै आउँछ फेरि। हो, त्यसरी बुझ्नु पर्यो हजुरहरूले। अर्को कुरो केही छ?
ट्विन फ्री नेपाल भन्ने पहिला नेपाल सरकारले एनाउन्स गर्नुभएको रहेछ 2015मा होला सायद होइन, गर्नुभएको रहेछ। र अब एउटा झोलुङ्गे पुल बन्नु चाहिँ 3 महिना लाग्दो रहेछ होइन, एभरेजमा 3 महिना 4 महिना 5 महिना। र अब 2015देखि अहिले आउँदा कति भयो झन्डै 11 वर्ष भयो होला है, कति भयो, 11 वर्षै भयो। त्यसले गर्दाखेरि अब हामी यो दुमलिङ गाउँमा लास्ट एउटा भयो भने त्यो गाउँ चाहिँ ट्विन फ्री नै हुन्छ होला। र त्यतातिर चाहिँ हामी फोकस गरौँ होइन, जसरी भए पनि त्यो ठाउँमा प्रोजेक्ट चाहिँ राम्रो गर्ने फोकस गरौँ। र यो सानोतिनो इस्युजहरूलाई चाहिँ सकभर हामीले पनि यसलाई हाइलाइट नगरौँ, आफ्नै तरिकाले अगाडि बढौँ है।
यति भन्न चाहेँ।
Thank you so much.